Good morning all of you. आज मैले लेसन 35 को हाङ्गुक दुरामागा छेमी इस्जानायो भन्ने लेसनको महत्त्वपूर्ण शब्दको अर्थहरू लिएर आएको छु। कोरियन ड्रामा रमाइलो छ भन्ने लेसन रहेको छ। तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्स्क्राइब गर्नुहोला, साथै भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरिदिनुहोला। पक्कै पनि तपाईहरूको आउँदै गरेको परीक्षाको लागि एकदमै महत्त्वपूर्ण शब्दको अर्थहरू रहेका छन्। सुरु गरौँ आजका महत्त्वपूर्ण शब्दको अर्थहरू। उमाक प्रोग्राम, सङ्गीत कार्यक्रम, म्युजिक प्रोग्राम। उमाक भनेको चाहिँ सङ्गीत, उमाक प्रोग्राम सङ्गीत कार्यक्रम, म्युजिक प्रोग्राम। येल्सिमी भनेको कडा परिश्रम, मेहनत साथ भनेको ट्राई हार्ड। येल्सिमी भनेको कडा परिश्रम, मेहनत साथ, ट्राई हार्ड। एनुङ प्रोग्राम भनेको मनोरञ्जन कार्यक्रम, इन्टरटेनमेन्ट प्रोग्राम। एनुङ प्रोग्राम भनेको मनोरञ्जन कार्यक्रम। यहेङ साङफुम भनेको यात्रा उत्पादनहरू, ट्राभल प्रोडक्ट्स। ट्राभल प्रोडक्ट्सलाई चाहिँ यहेङ साङफुम भनिन्छ। यहेङ भनेको यात्रा, साङफुम भनेको चाहिँ प्रोडक्टहरू। यङवा फेउ भनेको चलचित्र स्टार, मुभी स्टारलाई चाहिँ यङवा फेउ भनिन्छ। यङवा भनेको चाहिँ फिल्म भयो, मुभी भयो, र फेउ भनेको चाहिँ स्टार, एक्टर र एक्ट्रेस, र एक्टरलाई भन्दा चाहिँ फेउ र एक्ट्रेसलाई भन्दा चाहिँ ए फेउ भनिन्छ। खेबाल थोसाङगुक भनेको विकासशील देशहरू, डेभलपिङ कन्ट्रिज। खेबाल थोसाङगुक भनेको विकासशील देशहरू, डेभलपिङ कन्ट्रिज। येल्सिमी भनेको कडा, मेहनत साथ, ट्राई हार्ड। खेबाल थोङसाङगुक भनेको विकासशील देशहरू। खमसेक भनेको खोज, सर्च गर्नु, केही कुरा खोज्नुलाई चाहिँ खमसेक भनिन्छ। खमसेक भनेको खोज्नु, सर्च गर्नु, पत्ता लगाउनु, खमसेक आधा, खमसेक। ख्याङ्जे यन्गु भनेको चाहिँ आर्थिक अनुसन्धान। ख्याङ्जे यन्गु भनेको आर्थिक अनुसन्धान, इकोनोमिक रिसर्च। ख्याङ्जे यन्गु भनेको चाहिँ आर्थिक अनुसन्धान, इकोनोमिक रिसर्च। ख्याङ्जे यन्गु आर्थिक अनुसन्धान, इकोनोमिक रिसर्च रहेको छ। ख्याङ्जे फाल्जन, ख्याङ्जे फाल्जन भनेको चाहिँ आर्थिक विकास। ख्याङ्जेले चाहिँ आर्थिक भन्ने जनाउँछ र फाल्जनले चाहिँ विकास भन्ने जनाउँछ। फाल्जनको अर्थ विकास रहेको छ। ख्याङ्जे फाल्जन इकोनोमिक डेभलपमेन्ट, इकोनोमिक डेभलपमेन्ट। खेबाल हादा भनेको विकास, डेभलपमेन्ट। खेबाल हादा विकास भन्दाखेरि चाहिँ डेभलपमेन्ट, खेबाल हादा। ख्याङ्जे यन्गु वन भनेको आर्थिक अनुसन्धान संस्थान। ख्याङ्जे यन्गु वन भनेको आर्थिक अनुसन्धान संस्थान, इकोनोमिक रिसर्च इन्स्टिच्युट। ख्वानख्वान म्याङ्सो भनेको पर्यटक आकर्षण, टुरिस्ट एट्र्याक्सन। ख्वानख्वान म्याङ्सो भनेको पर्यटक आकर्षण, टुरिस्ट एट्र्याक्सन। खेउल यन्गा भनेको विन्टर सङ, जाडोको गीतलाई चाहिँ खेउल यन्गा भनिन्छ। जाडोको अथवा हिउँदको गीतलाई चाहिँ, विन्टर सङलाई चाहिँ खेउल यन्गा भनिन्छ। खमसेक भनेको खोज्नु, पत्ता लगाउनु, सर्च। ख्याङ्जे यन्गु आर्थिक अनुसन्धान, इकोनोमिक रिसर्च। ख्याङ्जे फाल्जन आर्थिक विकास। ख्याङ्जे फाल्जन भनेको आर्थिक विकास, इकोनोमिक डेभलपमेन्ट। खेबाल आधा भनेको विकास, डेभलपमेन्ट। ख्याङ्जे यन्गु वन भनेको आर्थिक अनुसन्धान संस्थान, इकोनोमिक रिसर्च इन्स्टिच्युट। ख्वानख्वाङ म्याङ्सो भनेको चाहिँ पर्यटक आकर्षण, टुरिस्ट एट्र्याक्सन। खेउल यन्गा भनेको चाहिँ जाडोको गीत अथवा हिउँदको गीत, विन्टर सङलाई चाहिँ खेउल यन्गा भनिन्छ, खेउल यन्गा। नुफुल सुरक भनेको जति उच्च हुन्छ, the higher it is. नुफुल सुरक भनेको चाहिँ जति उच्च हुन्छ, the higher it is. नुलनादा भनेको वृद्धि हुनु, इन्क्रिज हुनु, केही कुरा बढ्नुलाई चाहिँ नुलनादा भनिन्छ। नुलनादा भनेको वृद्धि हुनु, इन्क्रिज हुनु रहेको छ। सानप, सानप भनेको चाहिँ इन्डस्ट्री, उद्योग रहेको छ। सानप भनेको चाहिँ इन्डस्ट्री, उद्योग रहेको छ। उद्योगलाई चाहिँ हामी सानप भन्छौँ। तारुदा, तारुदा भनेको पछ्याउनु, फलो गर्नु। तारुदा भनेको चाहिँ पछ्याउनु, फलो गर्नु रहेको छ। तारुदा भनेको पछ्याउनु, फलो गर्नु। तारुदा भनेको चाहिँ पछ्याउनु, फलो गर्नु। मुयक, मुयक भनेको व्यापार, ट्रेड। व्यापारलाई चाहिँ मुयक भनिन्छ। मुयक भनेको चाहिँ व्यापार, ट्रेड। मुयक भनेको चाहिँ व्यापार, ट्रेड रहेको छ। फाकुदा भनेको परिवर्तन गर्नु, परिवर्तन, चेन्ज। फाकुदा भनेको परिवर्तन, चेन्ज।
फाकुदा भनेको चाहिँ परिवर्तन, चेन्ज रहेको छ। नुफुल सुरक जति उच्च हुन्छ, the higher it is. नुफुल सुरक जति उच्च हुन्छ, the higher it is. नुलनादा भनेको वृद्धि, इन्क्रिज। नुलनादा भनेको वृद्धि, इन्क्रिज। सानप भनेको उद्योग, इन्डस्ट्री। सानप भनेको चाहिँ उद्योग, इन्डस्ट्री। तारुदा भनेको पछ्याउनु, फलो गर्नु, फलो गर्नुलाई चाहिँ तारुदा भनिन्छ। मुयक, मुयक भनेको चाहिँ व्यापार, व्यापारलाई चाहिँ मुयक भनिन्छ। मुयक भनेको चाहिँ व्यापार रहेको छ। फाकुदा भनेको परिवर्तन, चेन्ज, परिवर्तन गर्नुलाई चाहिँ फाकुदा भनिन्छ। फाकुदा भनेको चाहिँ परिवर्तन, चेन्ज रहेको छ। र हामी इपिएस टपिक बुकभित्र भएका लेसन 35 का महत्त्वपूर्ण शब्दको अर्थहरू अध्ययन गरिरहेको छौँ। परीक्षाको दृष्टिकोणले एकदमै महत्त्वपूर्ण शब्दका अर्थहरू रहेका छन् र राम्रोसँग अध्ययन गर्नुहोला। यसै गरी फानहादा, फानहादा भनेको आकर्षित, एट्र्याक्ट, आकर्षित हुनु, एट्र्याक्ट हुनुलाई चाहिँ फानहादा भनिन्छ। फानहादा भनेको आकर्षित, एट्र्याक्ट हुनु। फाल्फ्यो हादा भनेको घोषणा, एनाउन्स। फाल्फ्यो हादा भनेको चाहिँ घोषणा, एनाउन्स। फाल्फ्यो हादा भनेको चाहिँ घोषणा गर्नु, एनाउन्स गर्नुलाई चाहिँ फाल्फ्यो हादा भनिन्छ। फुदुरब्दा भनेको नरम, सफ्ट, नरम हुनु, सफ्ट हुनुलाई चाहिँ फुदुरब्दा भनिन्छ। फुदुरब्दा भनेको चाहिँ नरम हुनु, सफ्ट हुनु रहेको छ। फुदुरब्दा भनेको नरम हुनु, सफ्ट हुनु रहेको छ। फुदुरब्दा भनेको चाहिँ नरम हुनु, सफ्ट हुनु रहेको छ। पारुन खत खात्ता भनेको यो छिटो देखिन्छ, it seems fast. पारुन खत खात्ता भनेको चाहिँ यो छिटो देखिन्छ, it seems fast. Samsung छन्जा भनेको सामसङ इलेक्ट्रोनिक्स, स्यामसङ इलेक्ट्रोनिक्स रहेको छ। साङफुम भनेको उत्पादन, प्रोडक्ट। साङफुम भनेको चाहिँ उत्पादन, प्रोडक्टलाई चाहिँ साङफुम भनिन्छ, प्रोडक्टलाई चाहिँ साङफुम भनिन्छ। फानहादा भनेको आकर्षित, एट्र्याक्ट, आकर्षित हुनु अथवा एट्र्याक्ट हुनुलाई चाहिँ फानहादा भनिन्छ। फाल्फ्यो हादा भनेको चाहिँ घोषणा, एनाउन्स गर्नु, केही कुरा भन्नुलाई चाहिँ फाल्फ्यो हादा भनिन्छ। फुदुरब्दा, फुदुरब्दा भनेको चाहिँ नरम हुनु, सफ्ट हुनु। पारुन खत खात्ता भनेको चाहिँ यो छिटो देखिन्छ, it seems fast, यो छिटो जस्तो देखिन्छ भन्दाखेरि पारुन खत खात्ता भनिन्छ। पारुन खत खात्ता भन्दा यो छिटो जस्तो देखिन्छ, it seems fast. Samsung छन्जा भनेको सामसङ इलेक्ट्रोनिक्स, स्यामसङका प्रोडक्टहरूलाई चाहिँ हामी सामसङ इलेक्ट्रोनिक्सलाई चाहिँ सामसङ छन्जा भनिन्छ। सामसङ भनेको ब्रान्ड भइहाल्यो र छन्जा भनेको चाहिँ यो चाहिँ इलेक्ट्रोनिक्स रहेको छ। साङफुम भनेको उत्पादन, प्रोडक्ट। साङफुम भनेको चाहिँ उत्पादन, प्रोडक्टलाई चाहिँ साङफुम भनिन्छ, प्रोडक्टलाई चाहिँ साङफुम भनिन्छ। छन्जिनगुक, छन्जिनगुक भनेको चाहिँ विकसित देशहरू, डेभलप कन्ट्रिज। छन्जिनगुक भनेको चाहिँ डेभलप कन्ट्रिज रहेको छ, विकसित देशहरूलाई चाहिँ छन्जिनगुक भनिन्छ। सुइप हादा भनेको आयात गर्नु, इम्पोर्ट गर्नु, केही सामानहरू भित्राउनु, अर्को देशबाट आफ्नो देशमा केही सामानहरू भित्राउनुलाई चाहिँ के भनिन्छ त? सुइप हादा भनिन्छ। इम्पोर्ट गर्नु, आयात गर्नु। सुइप फुम भनेको आयातित सामान, फुमले चाहिँ सामान भन्ने अर्थ दिन्छ, फुम लाग्यो भने चाहिँ सामान भन्ने अर्थ लाग्छ। सुइप फुम भनेको आयातित सामान, पछाडि सामान जोडिएर आयो नि, आयातित सामान। सुइप भनेको आयात, सुइप फुम भनेको आयातित सामान, इम्पोर्टेड गुड्स, इम्पोर्टेड गुड्स रहेको छ। सुचुल हादा भनेको निर्यात, सुचुल हादा भनेको निर्यात, एक्सपोर्ट। सुचुल हादा भनेको चाहिँ निर्यात, एक्सपोर्ट। अब यही सुचुलमा चाहिँ सुचुल फुम भनेर फुम लागेर आयो भने चाहिँ के हो? निर्यातित वस्तु अथवा निर्यातित सामान भन्ने अर्थ जनाउँछ। सुचुल हादा भनेको चाहिँ निर्यात, एक्सपोर्ट गर्नु। सिनमुन खिसा भनेको पत्र पत्रिकाको लेख, न्युज पेपर आर्टिकल्स, न्युज पेपरको आर्टिकल्सलाई चाहिँ सिनमुन खिसा भनिन्छ, पत्र पत्रिकाको लेख। सिन्जे फुम भनेको नयाँ उत्पादन, सिन्जे फुम भनेको चाहिँ नयाँ उत्पादन। अब त्यो फुममा अगाडि सिन्जे लागेर आयो भने सिन्जे भनेको नयाँ हो, सिन्जे फुम भन्यो भने नयाँ उत्पादन, न्यू प्रोडक्ट। न्यू प्रोडक्ट भन्नु पऱ्यो भने त्यही अब माथिको प्रोडक्ट अथवा सामानको अगाडि सिन्जे लगाउने, सिन्जे फुम भन्यो भने चाहिँ नयाँ उत्पादन। सुई फुम भन्यो भने आयातित सामान, सुचुल फुम भन्यो भने निर्यातित सामान, सिन्जे फुम भन्यो भने नयाँ उत्पादन, न्यू प्रोडक्ट रहेको छ। सिनमुन खिसा भनेको पत्र पत्रिकाको लेख, न्युज पेपर आर्टिकल्सलाई चाहिँ सिनमुन खिसा भनिन्छ। सिन्जे फुम भनौँ भने चाहिँ नयाँ उत्पादन, न्यू प्रोडक्ट रहेको छ। सिन्जेफुम भनेको नयाँ उत्पादन, न्यू प्रडक्ट रहेको छ, सम्झिनुहोला। यसै गरी सिल्र्यक, सिल्र्यक भनेको सिप क्षमता, स्किल, क्यापाबिलिटी, आफ्नो क्षमता, योग्यता भन्ने अर्थ जनाउँछ। सिल्र्यक भनेको चाहिँ सिप क्षमता। सुदा, सुदा भनेको लेख्नु, राइट, लेख्नुलाई चाहिँ सुदा भनिन्छ। दुरामा, दुरामा भनेको चाहिँ नाटक, ड्रामा। हान्द्यु, हान्द्र्यु भनेको चाहिँ कोरियाली लहर, कोरियन वेबहरू, जस्तै केपप भयो, ड्रामाहरू भयो, कोरियन मुभीहरू भयो, कोरियन कल्चरहरू भयो, त्यसलाई चाहिँ हामी हान्ड्यु भनिन्छ, कोरियाली लहर भनिन्छ, कोरियन वेब। खासु, खासु भनेको चाहिँ गायक रहेको छ। खासु भनेको चाहिँ गायक, सिङ्गर। एनएइन भनेको सेलिब्रेटी, सेलिब्रेटीलाई चाहिँ एनएइन भनिन्छ, सेलिब्रेटीलाई चाहिँ एनएइन भनिन्छ। एनएइन भनेको चाहिँ सेलिब्रेटी, एनएइन भनेको चाहिँ सेलिब्रेटी। सिल्द्रक भनेको सिप क्षमता, स्किल, क्यापाबिलिटी। सिल्द्रक भनेको चाहिँ सिप क्षमता, स्किल, क्यापाबिलिटी। सुदा भनेको लेख्नु, सुदा भनेको चाहिँ लेख्नु रहेको छ। सुदा भनेको चाहिँ लेख्नु, राइट। तुरामा भनेको चाहिँ नाटक, ड्रामा। हान्र्यु, हान्र्यु भनेको चाहिँ कोरियाली लहर, कोरियन वेब रहेको छ। हान्र्यु भनेको चाहिँ कोरियाली लहर, जस अन्तर्गत मैले अघि पनि भनिसकेँ, केपप भयो, कोरियन ड्रामा भयो, कोरियन मुभी भयो, कोरियन कल्चरहरू, संस्कृतिहरू, त्यो कुराहरू चाहिँ हान्र्युभित्र पर्छन्। खासु भनेको चाहिँ गायक, सिङ्गर। खासु भनेको चाहिँ गायक, सिङ्गर, गीत गाउने मान्छेलाई चाहिँ खासु भनिन्छ। एनएइन भनेको चाहिँ सेलिब्रेटी, मोडलहरू भयो, सेलिब्रेटीहरू। एनएइन भनेको चाहिँ सेलिब्रेटीलाई चाहिँ एनएइन भनिन्छ। र आज हामीले लेसन 35 का एकदमै महत्त्वपूर्ण शब्दको अर्थहरू अध्ययन गऱ्यौँ र तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनुहोला। साथै नजानेका मिनिङहरू टिपेर फेरि पनि भिडियोलाई रिभ्यू गरेर चाहिँ आफ्नो परीक्षाको लागि राम्रो तयारी गर्नुहोला। सबैलाई अल the best भन्न चाहन्छु। खामसाहम्निदा।